2024को जुलाईमा बंगलादेशमा विद्यार्थी नेतृत्वको विरोध प्रदर्शन सुरु भयो, जुन सरकारी जागिरमा कोटा प्रणालीको विरुद्ध थियो। House of Commons Library. यो आन्दोलन बिस्तारै सरकार विरोधी व्यापक जनआन्दोलनमा परिणत भयो र अगस्त 5, 2024मा हसिना पदबाट राजीनामा दिएर भारत भागिन्। PBS। संयुक्त राष्ट्रसङ्घको फेब्रुअरी 2025को प्रतिवेदन अनुसार यस आन्दोलनमा 1400 जनासम्म मारिएको हुन सक्छ। NPR। हसिनाले यी आरोपहरूलाई पक्षपातपूर्ण र राजनीतिक रूपमा प्रेरित भनी अस्वीकार गरेकी छन्। CNN। Bharat Hasina सम्बन्ध। हसिना 2024को अगस्त 5मा सैन्य हेलिकप्टरबाट भागेर नयाँ दिल्ली नजिकको एयरफोर्स बेसमा अवतरण गरिन्, जहाँ उनको स्वागत भारतीय सुरक्षा प्रमुख अजित डोभालले गरे। अल जजिरा। भारतले हसिनालाई आफ्नो छिमेकमा घनिष्ठ सहयोगीको रूपमा हेर्छ, विशेष गरी पाकिस्तान र चीनसँगको सीमा विवादको सन्दर्भमा। Voice of America. वर्तमान समस्याहरू, तनावका मुख्य बुँदाहरू। 1. हसिनाको भारतमा बसाई र प्रत्यार्पण माग। बङ्गलादेशको विपक्षी दल बीएनपीको महासचिव मिर्जा फखरुल इस्लाम आलमगीरले भारतीय मिडियालाई हसिनालाई प्रत्यार्पण गरी बङ्गलादेशमा मुद्दा चलाउनुपर्ने बताए। अल जजिरा। पूर्व भारतीय उच्चायुक्त पिनाक रञ्जन चक्रवर्तीले भने, नयाँ दिल्लीले कसरी उनलाई मृत्युतिर धकेल्न सक्छ? अल जजिरा। बङ्गलादेशको गृह मन्त्रालयले फैसलापछि भारतलाई हसिना र पूर्व गृहमन्त्री खानलाई चाँडै प्रत्यार्पण गर्न आग्रह गर्यो। NPR।